म अहिले पनि केपी ओलीलाई के भन्छु भने सेलेण्डर गर्नुहोस् तपाईँ राज्यसँग।
कोसँग?
उहाँले इज्जतसँगले राज संस्थालाई ल्याएर जिम्मा लाउने दिन आउँदैछ। मलाई एट्याक भयो भने नराम्रो रक्तम्बे हुन्छ त्यहाँ। के कुरा गर्नुहुन्छ तपाईँ? मैले पार्टी निर्माण गर्ने भने त नि मैले यसरी बोरा थापेर हिँड्नुपर्छ, मैले भोट माग्न जानु पर्दैन। मेरो हातमा सत्ता आएको दिन राति
तपाईँको हातमा सत्ता आउँछ भन्ने विश्वास छ तपाईँलाई?
मलाई पुरा विश्वास छ।
सत्ता आएर चलाउँछु यो देश भन्ने छ तपाईँलाई?
तपाईँ आएको एक घन्टामा परिवर्तन सुरु हुन्छ। 1,25,000ले त पोहोरको साल नागरिकता त्यागे, यो देशको नागरिकता त्यागे यार। यस्तो स्वर्ग जस्तो देश रुँदै नागरिकता त्यागो नेपालीले। के कुरा गर्नुहुन्छ तपाईँ? देशको स्थिति के छ भनेर। पुनर्संरचना, टोटल नेपालको पुनर्संरचना गर्ने दिन अब आयो। दुर्गा प्रसाईलाई थाहा थियो यो हुँदैछ भनेर। देश छोड्नेको ताती हेर्नुहोस् त, तपाईँलाई लाग्दैन रुन आत्मा छुँदैन? बालेनजीले गरेको ठिक छ, एकदम गर्नुपर्छ, त्यही हो। सहकारीको पैसा यो जति नै आन्दोलन गरे पनि उठ्दैन, दुर्गा प्रसाईकैमा आउनुपर्छ सबैले। मलाई मार्नलाई सुपारी दिएको मान्छे, सुन्नुहोस् कुरो, सुपारी विशाल ग्रुप, पवन कल्याण, मारवाडी ग्रुपले।
विशाल ग्रुपले।
यो देशमा त मारवाडीले चोर्न मात्रै सिकायो। यहाँको पुलिस प्रशासनको भरोसा नगर्नुहोस्, मदन भण्डारी बनाइन्छन्। यहाँको प्रशासनको, यहाँको कसैको आश नगर्नुहोस्, तपाईँको राजदरबार बनाइन्छन्। मलाई भरोसा छैन, त्यही भएर मेरो सेक्युरिटी मेरो आफ्नै छ। तपाईँ हेर्नुहोस् न, काठमाडौँ त ओडार हुँदैछ, काठमाडौँ ओडार हुँदैछ। केपी ओलीलाई पनि जग्गा दिएर राखेको हो नि, राजा महेन्द्रले दिएर राखेको हो नि 23 सालमा।